आज चाहिँ बबाले लेभलको घोस्ट प्र्याङ्क हुनेवाला छ।
साथीहरू गाह्रो छ।
धमाका पिट्नुपर्ने हुन्छ, धमाका।
बेबी जङ्गलतिर नजानु न पागल। त्यो भट्याम भट्याम गर्थ्यो नि, उसमा यही आउनु रहेछ कि।
नगरा भनेको सुन्दैनस् त, नगरा भनेको सुन्दैनस्।
ल हेर ऊ अब उलायो।
Hello everyone.
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
यस, हजुरहरूले जे कुरा सोच्नु भएको छ त्यही कुरा हुँदैछ आज पनि। सो आज चाहिँ हामी दुई बुढाबुढी मिलेर के गर्दैछौँ साथीहरू, तपाईँहरूले त बुझिसक्नु भएको छ होला नि होइन?
हाँ बिल्कुल।
सो आज चाहिँ केही धमाकेदार धमाका नै हुनेवाला छ, because आज चाहिँ हामीहरूले फेरि वान सेकेन्ड गर्दैछौँ घोस्ट प्र्याङ्क। किनकि पहिला पहिला हामीले चाहिँ हाम्रो मेन च्यानलमा गरिसकेको छौँ कि, त्यही भएर वान सेकेन्ड भनेको कि पहिलोचोटि भनिँदैन। धेरै कुराहरू हामीले पहिलोचोटि फर्स्ट टाइम हलानु फलानु भन्छौँ नि त होइन, त्यही भएर आज चाहिँ वान सेकेन्ड भनिदिएको कि।
या।
सो साथीहरू, आज चाहिँ बबाले लेभलको घोस्ट प्र्याङ्क हुनेवाला छ। म र मेरो बुढी मिलेर बबाले लेभलको घोस्ट प्र्याङ्क गर्दैछौँ। So hello everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। मेरो हातमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चस्मा, यो चाहिँ घोस्ट बास्टरहरूले लगाउने चस्मा हो कि, यानि कि भूतहरू समात्ने, पिशाचहरू समात्ने, भूत पिशाच पिशाच्नी काक्सी बोक्सी त्यो सबै कुराहरूलाई समात्ने चस्मा हो कि यो।
होइन होला, के हो?
कहाँ कहाँ भूतहरू छ भन्ने कुराहरू पनि सबै देखाउँछ यसले।
अच्छा।
सर्लक्क लाएर यसरी लगाउनु पर्छ होइन। ओहो, भूत त बारीमा छ साथीहरू। भूत भूत मैले समातेँ एउटा भूत किचकन्डी। साथीहरू बारीमा भूत छ भन्थेँ नि मैले। मेरो रियल लाइफ भूत हो कि घोस्ट। आज मैले भूत समात्ने चस्मा लगाएको छु कि बेबी। अनि आज हामी दुई बुढाबुढीले के गर्दैछौँ थाहा पनि छ होला, रेडी पनि छ होला कि छैन?
खै त मलाई थाहा भएन। म छैन छैन।
छैन भन्छ फेरि लास्टमा धमाका पिटिदिन्छ कि मेरो बुढीले फेरि।
गाह्रो छ जिन्दगी। उता बेबी गरे उता।
क्या हो
ऊ ए हेलो गरे कि हेलो।
मैले के भनेको छु, किन गर्छ? कहाँ हो, क्या हो? हेलो हेलो गर, हेलो गर्ने त्यहाँ हात ल। किन बोलेको, किन बोलेको? अब नबोल्ने है, हेलो गरेर त्यहाँ।
Hello, hello, are you?
ल ल ल, ओके छ त, भात खाने बस्ने। ल त साथीहरू, आज चाहिँ यहाँ मेरो बुढीले के गर्दैछौ बेबी? यहाँ फेरि बारीमै हो। आज भोलि मेरो बुढी यस्तो कृषि खेती किसानी गरिरहेको छ साथीहरू होइन। हुन त अब यही बेलामा हो सबै कुराहरू लगाउने, मकै सकै अरू कुराहरू पनि लगाउने यही बेलामा नै हो होइन। तर यतिको खेतीपाती गर्ने बुढी चाहिँ मैले अहिलेसम्म देखेको थिएन है। यतिसम्म चाहिँ मेरो बुढी छ भन्ने कुरा चाहिँ आज आएर रियलाइज हुँदैछ मेरो बुढीलाई।
अरे कहना क्या चाहते हो?
त्यो हाँसो मजाक गरेर नभन्नु, सिरियस भएर भन्नु।
सिरियसली भनिरहेको कि यतिसम्म चाहिँ मैले देखेको थिएन।
मलाई खसालेको हो कि राम्रोसँग भनेको हो कि मैले बुझेन। मलाई खसालेको हो कि राम्रोसँग भनेको हो कि मैले बुझेन।
मैले खसालेको पनि छैन, मैले राम्रोसित पनि भनेको होइन। मैले जे हो त्यही कुरा फ्याक्ट भनेको। वास्तवमा मेरो बुढी चाहिँ यस्तो कुराहरू मतलब गर्थेन
गर्थेन साथीहरू, तर गर्नु पर्दो रहेछ।
Really, nigga?
ए
यहाँ कति बेला काया पलट हुन्छ भन्ने कुरो थाहा छैन, त्यही भएर चाहिँ अब गर्नु पर्दो रहेछ।
बा,
सबै कुरा जान्यो भनेपछि कसैसँग पनि झुक्नु पर्दो रहेछ। त्यही भएर अबदेखि म पनि कृषि उत्पादनमा लागेँ।
ओके ओके, बुढा त्यसो भए भ्लगिङतिर।
तपाईँ भ्लगिङ जानु, जतासुकै जानु, मलाई मतलब छैन। अब म चाहिँ कृषितिर लागेँ साथीहरू, तरकारी सरकारी रोपेर बेच्नु पर्यो।
ओके ल, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ के लगाउँदैछौ बेबी?
यहाँ यो त यो माटो एकचोटि खन्नु लाउनु, एकचोटि खन्नु लाउनु, लाज इज्जत छैन।
आफू कृषि काम गर्ने भने होइन, यो के कराइरह क्या?
यता ल्याउनु, यहाँ ल्याउनु।
यसलाई मैले लास्ट वार्निङ हिजै दिए हो।
त्यसलाई दिए पनि काम छैन, यहाँ ल्याउनु मोबाइल।
रोक रोक रोक, एकचोटि एकचोटि रोक। यसलाई मैले वार्निङ दिएँ, अलिकति काम ठौला अब साथीहरू, काम ठौला अब साथी।
बड़ा हरामी हो बेटा।
यसलाई मैले वार्निङ दिएको साथीहरू होइन, रोक्नु चाहिँ फ्ल्यास बाल्छु। यसलाई मैले वार्निङ दिएको आज होइन कि हिजो हो साथीहरू। यस्तो खतरनाक यी तँलाई आज समातेर मैले व्यवस्थापन गर्छु। यहाँ त यहाँ त यहाँ त यहाँ तँलाई कति गराउनु मन लाग्छ ल भन त? त आज दिनभरि चरिस कि नै?
नहीं।
चरिस कि चरेनस्? अनि के खानालाई कराएर आएको यहाँ? अलिकति लाज शरम लाग्छ कि लाग्दैन?
Nope.
छोरी मान्छे जस्तोले धेरै त्यो प्यार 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 बोलेर हिँड्ने होइन मेरो बुढी जस्तो। धेरै त्यो प्यार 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 बोलेर हिँड्ने होइन मेरो बुढी जस्तो, बुझिस्? यहाँ चस्मा लगाएको मान्छे आएको छ होइन त साथीहरू? चस्मा लगाएको मान्छे आएको छ, गर्नुपर्छ आदर। सुनिया कुरा, चस्मा लगाएको मान्छे आएको छ, गर्नुपर्छ आदर। तेरो खोरभित्र पस्यो हेरी सेतो ढेँडुवा बाँदर, सुनिस्? तँलाई लास्ट वार्निङ दिएको मैले हिजै हो, त फेरि पनि कराइस् भने नि म तँलाई फेरि दिन्छु नि फेरि कराइमा फेरि वार्निङ। अब त सानो भयो भने खाइदिन्छु साथीहरू। फोहोर छ अलिकति, बिठाइ नगर, हेर न हेर न, बस्न छपक्क त। तँलाई के गर्छु मैले ल भन्दा? त बस यहाँ छपक्क बस। ल हेर न, खुट्टा अल्झाएर तै हिँड गोलु हिँड। यसलाई मैले वार्निङ दिइसकेको छु साथीहरू। अब फेरि यसले करायो भने यसलाई मैले अहिले कराइमा फराइ हान्छु।
Really, nigga?
अब नकरा है, ल नकरा भनेको सुन्दैनस् त, नकरा भनेको सुन्दैनस्? अलिकति लाज शरम लाग्छ कि तँलाई? ल यसलाई मैले व्यवस्थापन गर्छु साथीहरू, एक न एक दिन व्यवस्थापन गर्छु।
ओके।
ल त साथीहरू, अनि हाम्रो यो बुढी बाख्रा पनि कराएको कराइ गर्छ because ल लग्दिन्न हौ तेरो यो के यो जन्माएको छ, त्यही भएर चाहिँ कराउँछ के राति राति। यो कराउनु त स्वाभाविक नै छ कि त्यो कराएको चाहिँ अलि मलाई पच्दैन क्या, बुझ्नुभयो नि तपाईँहरूले। बेबी मलाई केही काम दिएको थियो र? मलाई केही काम दिए जस्तो त लाग्थेन मलाई। म गएँ है, म जान्छु।
कहाँ
अब यहाँ के गर्ने र? यहाँ बुढालाई अलिकति यस्तो माटो साटो छुन मन लाग्दैन कि, अलिकति आफू पर्यो स्ट्यान्डर है,
उडे भयो त किन तल टेकेको माटोमा उड्ने के?
ए उडिरहने आफू पर्यो साथीहरू स्ट्यान्डर होइन। अब यो खेतीपाती यताउता गर्न चाहिँ मलाई अलिकति मन लाग्दैन क्या साथीहरू। अलिकति यस्तै फोहोरहरू छुन चाहिँ अलिकति म फोहोरदेखि 10 कदम टाढा बस्ने मान्छे, सो त्यही भएर चाहिँ अलिकति I hate खेती किसानी।
अच्छा।
बेबी म गएँ ल।
लास्ट चुप गर्ने कुरा छैन, पैसाबाट फलेको खाने अनि आए खेती किसानी डरो पारामा गाली गर्नु त त्यहाँ साथीहरू
त बोलीको ढङ्ग हेर्नु त, कसरी यो भाइ चाहिँ अघि बढ्छ, यो कहिले जिन्दगीमा अघि बढ्दैन यो।
बल्ल बुद्धि आउँछ कि, बुद्धि पनि छैन केही पनि छैन।
हो र
अमन लाग्दो पैसा कमाएर पनि किनेर खाने यही खेती किसानले ऊ बाजेको हो।
गाह्रो छ। आज मैले गाली खाएँ, तर आज चाहिँ साथीहरू खतरनाक टाइपको प्र्याङ्क हुनेवाला छ। यो जस्ट मैले मजाक मात्रै गरेको। खै यसले खन्ने अलिकति खन्न सन्न पनि आउनु है त। ल यो समात, बुढाले कति काम गर्छ यहाँ देखाऊ। बुढीले काम गरेको त बुढाले देखाउनु।
त्यो खनेकोमा होइन हजुर, यता नखनेकोमा, यता पछाडि, मेरो पछाडि हो, यता नखनेकोमा खन्नु।
कता? यता हो,
ल हेर ऊ अब उलायो, यतातिर जाने भनेको होइन के? हेर पागल बेबे हान निसले एकचोटि चाकमा हान त पछाडिबाट। ल हेर्नु साथीहरू,
यत्रो खने मैले त्यहाँदेखि यहाँसम्म खने साथीहरू हेर्नुहोस् है।
Really, nigga?
काम गर्दैन गर्दैन भनेर मात्रै भन्छन् क्या मलाई, तर मैले गर्नु पऱ्यो भने साथीहरू वहीँसम्म भ्याइदिन्छु। अहिले
अच्छा।
कहाँबाट खन्नुभयो अरे?
मैले उहाँदेखि खन्दै यहाँसम्म आएँ।
खनेको खै, खनेको देखेकै थिएन त नि, यही खनेको। जाम साथीहरू, काम छैन,
मैले काम गरेको त कहाँ देखाउँछ र मेरो बुढीले, आफूले मात्रै काम गरेको देखाउनु पऱ्यो नि त।
कामै छैन, हेर्न गाह्रो छ जिन्दगी, मलाई थाहा छ।
मसँग न्यु खोजेको कि न्यु खोजेको साथीहरू मलाई थाहा छ, म तर बाल्दिनँ।
मैले काम गरेको त देखाउँदै नदेखाउने,
यसरी हो नि त काम गर्ने भनेको साथीहरू, यसरी खन्ने हो।
खन्दैन खन्दैन खन्दैन, खन्यो भने चाहिँ खनेको नदेखाउने,
हाम्रो यो माटो फेरि सबै कस्तो छ कि चाम्रो छ, अनि त्यही भएर चाहिँ
जस्ट इग्नोर इग्नोर।
अब यसरी यो डल्ला फुटाल्छु अब मैले।
आज म आएर इग्नोर भएँ, यस्तो काम गर्ने बुढा इग्नोर।
यतातिर मसिनो गराएको छु नि, यतातिर यस्तो झार छ, अनि
आज यो काम गर्ने बुढा इग्नोर, आज यो काम गर्ने बुढा इग्नोर।
यताको यो ठुल्ठुलो झारहरूलाई चाहिँ मैले कुटोले यतातिर सानो सानो बनाएको छु।
आज म आएर इग्नोर इग्नोर गाइज।
अनि यतातिर चाहिँ साथीहरू मैले
काम गर्दैन गर्दैन
गडेको गडेको बनाइदिन्छु म तल।
गर्दैन गर्दैन गर्दैन।
काम गरे पनि राम्रोसँग गर्नु पऱ्यो क्या। त्यो के गराएको त्यो लाइन त्यो यो एकचोटि सिधै त्यो
एकैचोटि भ्याइदिने नि, कसले गरिरहन्छ।
चस्मा किन लगाएको फेरि?
आज अलिकति हिजो कमेन्ट आएको थियो कि दाइले चस्मा लगाएको सुहाउँदो रहेछ भनेर,
दाइले कपडै नलगाएको सुहाउँछ भनिदिनु न, कपडै उतारेर हिँड्छ फेरि। दाइले कपडै नलगाएको सुहाउँछ भनिदिनु न, कपडै उतारेर हिँड्छ फेरि।
त्यो दिशामा चाहिँ नगरौँ होला, त्यो भोइसमा गरिदियो होला, त्यो चाहिँ अब नगरौँ होला।
अहिलेको बुढो भएर
अब त बुढो भइसक्यो म, I feel I am बुढो।
ल साथीहरू यहाँको कुरा नसुन्नु। अब चाहिँ यहाँ मैले यो जिलाउँदैछु नि त, जिलाएर यहाँ चाहिँ अब लगाउने भनेको भिन्डी, बर्खे भिन्डी हुन्छ नि, बर्खे भिन्डी लगाउने भनेको साथीहरू। तर माटो यति चाम्रो छ कि यो हिजो खनेर राखेको हो, आज अलिकति सुक्यो भने फुट्छ भनेर गाह्रो छ साथीहरू, फुट्दै फुट्दैन, चाम्रो माटो कि एकदम धेरै। त्यही पनि अब काम त गर्नु पर्यो। भिन्डी सिन्डी अलिकति तरकारीहरू लगायो भने चाहिँ पछि आफैलाई सजिलो हुन्छ, फल्यो भने चाहिँ टक्क आफ्नो।
होइन आफूले गरेको काम कति सुनाइरा भने, होइन आफूले गरेको काम कति सुनाइरा भने,
मैं भोसड़ी क्या पागल है क्या?
हामीले पनि काम गरेको देखाउनु पर्यो नि।
बेबी मैले फेरि हान्यो भने एकैचोटि पनि फुटालिदिन्छु नि फेरि।
के फुट्ने चिज धेरै हुन्छ हेर, आँखा फुटाल्ने हो कि पेट फुटाल्ने हो कि होइन, अरू केही चिज पनि हुनसक्छ, फेरि
अनि अरू पेट फुटाल्ने हो कि त्यहाँदेखि माथिको टाउको फुटाल्ने,
अरू पनि हुनसक्छ, टाउको पनि हुन्छ फुटाल्ने हो भनेपछि। फुटाल्न चाहिँ के खोज्न?
गेडा फुटाल्छु, गेडा फुटालिदिन्छु, गेडा फुटालिदिन्छु।
क्या बोला तूने?
आँखाको
गजब बेइज्जती है।
त्यस्तो नेगेटिभ मान्छे होइन कि साथीहरू, म सिधा सिम्पल साधारण मान्छे हो।
छ्या, मेरो बुढीले छाडा बढ्न आयो साथीहरू आजभोलि। यो फ्यामिली भ्लग हो है बेबी, म चाहिँ होइन, म फ्यामिली भ्लग गर्ने मान्छे हो, मलाई चाहिँ यस्तो कुराहरू चाहिँ मन पर्दैन।
मैले के छाडा बोलेँ? ए आफूले चाहिँ त्यो के अरे डबल मिनिङ कुरा गर्ने बेलामा चाहिँ भयो, हामीले चाहिँ डबल मिनिङ कुरा गर्ने बेला चाहिँ गाह्रो भयो, छाडा भयो।
ल गाह्रो भयो नि, भयो नि, उता हो बिचमा
यता आएर यहाँ फेरि कता ला सिकाएर देखाइन्छु म त।
पछि ठुलो भएपछि हेर्छ।
यता न हान्नु गयो। अब
ओए कुटो यता राख तिम्रो र अहिले
के चाहिँ गर्नु भनेको र आज? के चाहिँ गर्नु भनेको र आज?
ल।
के गर्ने बिर्सेँ मैले।
घोस्ट प्र्याङ्क के घोस्ट प्र्याङ्क, गणेश र आमालाई घोस्ट प्र्याङ्क।
कहाँ कहाँ कसरी
ए बाबा, केही बेलामा प्लानिङ गराउँदैन के?
भन्नु न, कसरी मैले बिर्सेँ क्या, सम्झाउनु भए
मसँग एउटा कन्सेप्ट छ, अहिले म भन्दिनँ, सिधै देखाउने हो। अहिले आफूलाई मजाले बिस्तारमा सम्झाउँदा, अहिले चाहिँ फटाफट यो काम सकिहाल्नु पहिला।
सक्नु त सकिन्न अब आज साह्रै साह्रो छ माटो, अब भोलि सकिन्छ।
ल साथीहरू, अब चाहिँ फटाफट काम सक्छौँ, then त्यसपछि फेरि धमाका फिट्नुपर्ने हुन्छ, धमाका धमाका।
कौन है ये लोग, कहां से आते हैं ये?
ल त ओके गाइज, अहिले चाहिँ सबैजनालाई छिटो छिटो हामीले चाहिँ खाना खुवाउँदैछौँ होइन, ताकि हामीले त्यो प्लानिङ हाम्रो सक्सेस होस् भनेर होइन। किनकि अहिले त टाइम सुत्ने भएको छैन, अहिले त टाइम खाने पनि भएको छैन होइन, बल्ल 6:30 7 बज्न लागेको छ होइन। यति बेलामा चाहिँ हामीले हाम्रो सबैजना परिवारलाई चाहिँ छिटो छिटो खाना खुवाउँदैछौँ। बुवा, गणेश सर, आमाहरूलाई सबैलाई खाना खुवाएपछि उनीहरू बिस्तारमा पल्टिन्छन्, then त्यसपछि हामीले चाहिँ पागलपन्थी गर्नु पाउँछौँ कि।
Yeah, boy.
So त्यही भएर चाहिँ अहिले सबैजनालाई मेरो बुढीले खाना खुवाउँदैछ। अब लेस चाहिँ छिटो छिटो खाना खानुपर्ने हुन्छ त, अब धमाका फिट्नु पर्ने साथीहरू, आज धमाका अझै कराइरहेको, त्यसलाई मैले वार्निङ दिइरहेको छु साथीहरू, पत्याउनु न कि त्यो। बेबी, औ बेबी, ल ल ल छिटो खाइहालौँ खाइहालौँ, ल ल ल ल छिटो आयो, हालिदिइहालौँ न, अझ अलि धेरै हालिदिउ,
कहाँ धेरै हानेर फालिन्न
अलि धेरै हालिदिउ, आमालाई अलि धेरै हालिदिउ।
मलाई धेरै हुन्छ त्यो भर्खरै त्यो
खै त गणेश र बुवा
आउँदैन।
आउँदै हुनुहुन्छ? ल ल ल ल छिटो छिटो खुवाइहाल्नुपर्छ, खुवाइहाल्नुपर्छ, बगाललाई खुवायो भने अलिक सजिलो होला होइन आमा?
उछाड पनि हुन्छ।
अँ
हो।
ल खाम है त आमा।
A few moments later.
ल त गाइस, अब चाहिँ हामीहरू रेडी छौँ। अब यहाँ मेरो बुढीलाई जाडो लगाएर उधुम भएको छ फेरि, डोको खोजेको साथीहरू, डोको त त्यो सानो पाठा अघि देखाएको थिएँ नि त मैले हजुरहरूलाई, त्यो पाठा तोडेर राखिसक्नु बुवाले। अब डोकै छैन। मेन त साथीहरू त्यही डोको रोल थियो कि आज डोको भइदिएको भए दामी रोल हुन्थ्यो। अब केही छैन, म चाहिँ अरू केही न केही बन्दोबस्त जुगाडहरू गर्नुपर्ने हुन्छ बेबी।
के हो त्यो रातिमा छाम्म र छुम्म, राति रातिमा छाम्म र छुम्म भाउजू लागि हात भने जस्तो हुने, राति रातिमा छाम्म र छुम्म भाउजू लागि हात भने जस्तो हुने।
अब चाहिँ यो पाइसकेको छु होइन,
के गराउने हो कि यसले? बेबी जङ्गलतिर नजानु न पागल। यो मान्छेलाई अबि यो मान्छेलाई देखेर त मलाई डर लाग्छ कि साथीहरू। हेर्नु यो रातिमा अलिक बिस्तारै के भत्यामा नगराउनु न, सुन्छन् कि बेबी। हाम्रो आमाको कानको टाँठो छ, अहिले सुनेर हेर्न आउनुभयो भने भन्नु हुन्छ।
लोकदोरी बजा सुन्नु न।
हेर्नु पागल, अघि नै गराउनु पर्छ नि यो जङ्गलको छेउमा हेर्न रातिमा यो चर्को कालो बी।
सो ओके गाइज, अहिले चाहिँ यहाँ मेरो बुढी कपडा लिनु गएको छ होइन, सेतो कपडा खोजेको बट सेतो कपडा छैन कि कालो कपडा लिएर आउनु पठाएको छु। अब कालो कपडा लिएर आउँछु है त। आज चाहिँ तहल्कै हुनेवाला छ।
घर यस्तो सुतिसक्यो,
केही हुन्न, बोलाम्ला।
आमा मात्रै हुनुहुन्छ, जिउ लगाइदिउँ कहाँ जाने।
हामी हो कि बाटोतिर गएको, बुवा नै उठ्नुभयो साथीहरू।
अब चाहिँ यस्तरी लगाइदिनुपर्छ साथीहरू सेतो। यो चाहिँ टी सर्ट हो, ठ्याक्कै भेट्यो कि अनि बेबी। लौ त सिधै आनन्दै सिधै साथीहरू। ला अब यस्तो ढङ्ग उभ्याइदिएको त सकियो। तलैसम्म गराइदिउँ, तलैसम्म, यतापट्टि पनि नगर्नु बेबी जाऊ। आँखा देखिन्न कि फेरि आफूलाई देखाऊँ भने पनि बर्बाद छ साथीहरू, पल्टिने हो। हेर्दै हो। अब चाहिँ चढ्ने होला फेरि छानामाथि,
म राखिहाल्छु।
छानामाथि कहाँबाट जाने हो? छानामाथि, यो छानामाथि जाने, यसरी यहाँनिर राख्ने हो। अलि माथि के हो, त्यहाँ माथि
डर गया? मुझे बड़ा मजा आता है जब कोई डरता है।
माथि जानुपर्छ। के गर्छ है मेरो बुढोले अब यहाँबाट?
अनेक खुरापाती आउँछ साथीहरू दिमागमा।
बेबी त्यहाँबाट त लुटिन्छ। यता दाउराबाट जानु न, दाउराबाट, दाउराबाट के, दाउराबाट जानु यताबाट। ए भगवान्,
ढाडमा
त्यो दाउराबाट यो छानाबाट यता जानु भनेको। यो मान्छेको नि बुद्धि रहन्छ साथीहरू। हेर्नु नि यो अखन्तर अखन्तर ठाउँमा अनि यस्तरी पनि अहिले लुटिन्छ कि लुटिन्न हेर्थ्यो। ल खुट्टा हेर्न साथीहरू, यहाँ भाँच्यो भने गयो।
मैले डर लागिसक्यो त्यो बसाइदिएर।
छि नगरौँ यस्तो। ल साथीहरू एकछिन है, एकछिन। ल साथीहरू हेर्नु माथि, यताबाट लगाउनु न तपाईँले, हेर्नु यो पागल। गाह्रो छ साथीहरू यो राति राति हेर्नु त, यो राति राति। राम भयो भयो भयो, बर्बाद भयो साथीहरू। ल अब आउनु, अब गाह्रो छ।
हग्न पनि नदिने। छेरपाट लाएर फेरि कस्तो भयो क्या आज। छेरपाट लाएर हैरान भयो, पेट दुखेर। छिटो आउनु त बेबी, कति ढिलो हग्छ कि यो मान्छेले त टोइलेटमा गएर पनि नआउने अहिलेसम्म। दिशा लाएर हैरान भएको छ यहाँ मान्छेलाई। साथीहरू गाह्रो छ भन्दै गाह्रो गाह्रो। यो त यो सिधै गएर बस्दैन कि टाउकोमा। हैया बाबा गाह्रो छ।
तुकुर्नु अब तुकुर्नु।
पाइहाल्नु। अय्या पेट दुखिसक्यो कि, छिटो आउनु त बेबी।
ल
कति हगेको क्या हग्नु पनि अहिलेसम्म। एकैचोटि दिशा आएको नै यहाँ पेट दुखेर तपाईँको कस्तो तरकारी पनि के बनाउनु भएको थियो कि तपाईँले? एकछिन यहाँ बस्नु, म हात धुन्छु।
ल
म डर लाग्छ कि हात धुन्छु म, रोक्नु एकछिन त्यहाँ उभिनु त।
ल ल ल जाऊ हात धुन
डर लाग्दैन त कस्तो के आमा पनि।
बेबी।
के हो?
त्यहाँ माथि के छ भाइ? आमा
हेर्नु त त्यहाँ माथि तल
आउन
यहाँ आउन।
आउन के म
हो यहाँ आउन,
के छ कि त्यहाँ?
के छैन पाउनु
आउनु त यहाँ।
कस्तरी तर्स्या धन्नले म त पल्टेको त्यहाँ।
हेर्दै खानेकुरा
खानेकुरा
चुप लाग न।
के हो त्यो?
के भयो अब?
बिस्कुट कहाँ
म त रेकर्ड गरेँ भाइ। आमा के छ के?
केही छैन।
म त हात धुनु गएको कस्तो तर्सेँ।
होइन होइन
त्यही ऊ होला
के यता आउनु, यता यता आउनु त।
के हो त्यो?
चप्पल त लाम
नै नै लाउनु पर्दैन कि, यता आउनु त। ऊ हेर्नु हेर्नु हेर्नु, माथि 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 माथि
बिरालो
के छ? के हो आमा?
माथि हेर्नु त, त्यो के हो सेतो? अबि के हो आमा?
होला त्यो
आमा के हो के?
के होइन
अबि
होइन क्या
के हो कि त्यो सेतो?
के तर्सेँ कि म त अघि त।
खै ढुङ्गो ल्याउनु त
कहाँ ढुङ्गा हान्ने भन्नुहुन्छ अहिले? अब तल झऱ्यो नि के गर्ने के?
झरेको हाल्नु त।
के हो कि त्यो?
के हो कि बेबी? अबि आमा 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 ढुङ्गा ढुङ्गो नहान्नु के?
बोरो हो। त्यत्रो नहाल्नु कि त्यहाँ माथि
बोरो हो क्या,
बोरो होइन कि अलिअलि अलिक बोलायो भने के गर्ने त्यो?
बोरा होला बड्डी।
बौलाउने हो
हिँड्नु हिँड्नु हिँड्नु, सुतिजाम के सुतिजाम हुन्न हिँड्नु क्या त्यो, हेर्नु नि त्यो त्यो
त्यो राति राति त्यो भद्राम भद्राम गर्छ नि उसमा यही आउँदैछ कि राति राति भद्राम
हिँड्नु हिँड्नु के हिँड्नु के?
बिरालो
आमा आमा आउनु के?
होइन क्या,
के हो कि त्यो?
त्यो चाहिँ पनि डर मान्ने हुन्छ त्यो
अनि राति राति भद्राम भद्राम गर्छ त छानामाथि, थाहा पाउनु थिएन र तपाईँले?
बिरालो हो त नि,
अन्त बिरालो
त्यत्रो पनि बिरालो हुन्छ त?
त्यो होइन क्या।
ढुङ्गा नहाल्नु कि टिन फुटाइदिनु होला।
नहान्नु क्या आमा। अहिले एक त झन् नहुने
टिन काम फुल्टो गर्यो
अहिले भद्राम भद्राम गर्छ अहिले एकछिनमा।
भइरहेछ आमा, त्यही माथि झन् ढुङ्गा सुङ्गा हान्नु त्यस्तालाई।
के रहेछ कि त्यो?
जस्तो गणेशलाई बोलाएर लिएर त, गणेशलाई बोलाएर लिएर त।
बोरो हो,
गणेश यहाँ त यहाँ
छुट्या छ
चुप लाग न, चुप लाग न,
यहाँ चाहिँ यहाँ के छ कि?
बिस्तारै बोल के। ए देख्नुभयो? हिँड्नु के, हिँड्नु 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 हिँड्दिनु के, बोरो होइन होइन आमा हिँड्नु, सुतम हिँड्नु।
बोरो हो क्या।
तपाईँ आँखा देख्नुहुन्न।
म ढुङ्गो है, ढुङ्गो हान्छु नहान्नु चाहिँ
कहाँ ढुङ्गा हान्ने? ओ त्यो गत्राङ्गो गुत्रुङ गरेर थाहा पाउनु भएन।
बिरालो हो क्या
यत्रो पनि बिरालो हुन्छ त?
ढाडे।
हुँदैन, नहेर्नु नहेर्नु, हिँड्नु अब सुत्नु जाऊँ।
त्यति के डर होला। मेरो टर्चले त
टर्च कहाँ पो छ अहिले टर्च फेरि।
त्यही सिरानमा छ, त्यस्तै डराउने थियो।
के रहेछ के साथीहरू त्यो यार सेतै भन्ने?
म त हात धुनु गएको धन्नले मर्थेँ डरले।
हामी यहाँ हग्न आएको गणेश सर हेर्नु त त्यो।
यही हो क्या भद्राम र बुद्रुङ गर्छ त राति, यही रहेछ।
खै त टर्च ल्याएन,
डराउनु हो क्या यो। टर्च कहाँ पो छ?
हेर्नु त ऊ माथि हेर्नु त, माथि माथि माथि, ऊ त्यो कुनामा, त्यो कुनामा, ऊ त्यो माथि दिदी यताबाट आउने, छिटो आउनु छिटो आउनु,
यहाँ आउनु न बड्डी, ऊ देखिरह। सेतो हेर्नु त त्यहाँ माथि
तलबाट आउने। के हो के? कहाँ त्यो कसले राख्यो त त्यहाँ माथि लुगा?
कसले लगाएको लुगा त्यो माथि?
उडेर गयो।
हेर्नु त, हुँदिनु के, जाम हिँड्नु आमा।
मलाई डर, यो के डर होला यस्तो।
भद्राम भद्राम गर्थ्यो हाम्रो उसमा छानामाथि लुगाको बोरा।
के हो गणेश सर त्यो?
आमा टर्च खोज्या खोज्दै हुनुहुन्छ भित्र फेरि। ल आउनु आउनु छिटो दबाउनु आमालाई।
त्यत्रो दिनदेखि ननस्टप प्र्याङ्क गरेको साथीहरू कहाँबाट अनि पत्याउँथ्यो कि बगालले।
यहाँ चाहिँ टर्च लाउनु, ढुङ्गा हानिदिनु। टर्च खोज्नु भएको क्या, उहाँ चटरले हेर्ने गरे।
हुँदैन क्या आमा, छोडिदिनु नहान्नु अहिले राति राति।
त्यो त बेसी पाइनँ, टर्चले के हेर्ने हो र त्यहाँ?
नै हानौँ भने
हान्नु न त्यहाँबाट ल्याउनु न ढुङ्गा त्यहाँबाट।
टर्च त ले
ल्याउनु के टर्चै चाहियो आज ल्याउनु।
हुन्छ चाहिन्न त।
अहिले आमा त्यो बौलायो भने अहिले हुन्छ। अहिले
बौलाए कहाँ यहाँ जाला त
बोरा पनि कसले लगाएर राखेर त्यहाँ माथि
त्यो हेर नि, त्यो त डरको मर्नु त्यो के होला कि यस्तो साथीहरू। ल हेर्नु त त्यो, अँ त नि, ल हेर्नु त्यहाँ माथि हेर्नु पहिला टर्च बालेर
डुममै बस्ने पनि। यहाँ ठुलो ढुङ्गा नल्याउने फेरि तिन छेर पर्छ।
नै त्यो दाउरा हुन्छ दाउ
दाउरा
ल हेर्नु त बुवा, यहाँ माथि के छ क्या? यहाँ माथि खै कुन्नी के छ क्या? बेबी यो के हो कि यस्तो यो डर लाग्ने यो छानामाथि
के पो हो क्या?
त्यो कुन कपडा थैल राखे
कसले?
के गयो त नि त्यहाँ माथि फेरि अहिले राखिनु काम नलागेर। त्यही लट्ठीले पुग्छ
ल हेर्नु त त्यो, अब त्यही लट्ठीले हानेर आउँछ आमा। आउले अहिले बौलाउँछ अहिले त्यो,
दाउराबाट नफाल्नु त सबै।
अहिले बौलाउँछ क्या आमा त्यो त। अबि आमा के गरेको यस्तो? अहिले त्यो बौलाउँछ क्या आमा?
ढल्दैन त नि, ढल्दै ढल्दैन त नि,
देख्नुभयो ढल्यो कपडा हो।
कपडा हो हल्लिन्छ त
हिँड्नु के सुतम जाम हिँड्नु
हल्लिन्छ त, ढल्दै ढल्दैन त नि।
हुन्दिनु क्या आमा, हिँड्दिनु नगरौँ कि हिँड्नु
उ जानु त्यसलाई फाल्न धपाउनु पर्न।
केही हुन्न अरे, यो राति बिहान आफै जान्छ।
रातभरि त्यहीँ लग्छ,
लट्ठो त लामो भइदियो हुन्छ
अब लट्ठो खोज्न लाग्नु भएको छ फेरि।
म ढलाइदिन्थेँ त्यसलाई।
रातभरि भदौमा भदौँ गर्छ फेरि त्यहाँ नधपाएपछि।
त्यसै
खै के पो छ अब त्यहाँ हेर्नु नि, त्यहाँ माथि छानामाथि कस्तो अर्कै सेतो बस्या
ठुलो भयो
ऊ त्यो छानामाथि ऊ।
बोरा हो क्या
कसले फालेर त्यहाँ बोरा फेरि?
बेबी
लट्ठै पाइएन होला।
लट्ठीबाट सब नफाल्नु तपाईँले, ढल्दैन त्यो। तपाईँ आफै गरेर हाल्नु जानु।
बेबी प्लान अनसक्सेस भयो जस्तो लाग्यो।
म चढाइदिएँ झगलले मात्र
कहाँ हामीले राखे
त्यही बोरा।
साथीहरू, हाम्रो प्लान चौपट भयो कि।
अस्ति भाँगाने बेला गऱ्यौँ नि नाटक, त्यहाँपछि कसैले पत्याउनु क्या। त्यही पनि अझै त्यो टाठै देखिरहेको थियो, कोसारेको टाठै देख्छ बच्चाको बुझ्नु कहाँबाट हुन्छ।
यो आमाले पनि घोचेको घोचे हुनुहुन्छ साथीहरू।
त्यसलाई तल निकालेर के रहेछ, तल निकालेर के के रहेछ त्यो भित्र भनेर हेर्न मन लाग्यो क्या आमालाई।
हो र आमा?
त्यही भएर
त्यही पाइदिए पाइयो त यही पनि
के कोचाएर रहेछ नि त्यहाँभित्र भनेर हेर्न मन लाग्यो।
साथीहरू हाम्रो प्लान चौपट भयो।
भयो त्यो निकालिदिनु जानु बेबी, डर लाग्दो छ कि त्यो रात।
भन्यो केही हुन्न, केही गर्दैन।
हुन्दिनु क्या?
त्यसलाई फालेर साँच्चीको बसेको अरे कि
अँ के हुन्दिनु क्या, फाल्नु के, त्यस्तो गर्नुहुन्न के।
हुन्थ्यो कि केही हुन्न। उफ साथीहरू यस्तो आमाहरूलाई यिनीहरूलाई डराउनु दिउँ भनेको यार साथीहरू प्लान म त डराउन नै तिमीतिर।
म त डराउन दिन्थेँ।
डराउनु नि यस्तो कुरामा। त्यो अब हामीले हेर्दा पनि त त्यस्तो मान्ने छैन नि त। अब त्यो परालहरू कोचाले कच्याम र कुचुम देखिरहेछ कि भने त्यो अझै उहाँ माथितिर कतैतिर हुन्थ्यो।
यस्तै सामान्य यस्तै हिँड्दा त म डराइन।
ऊ उस्तै परे भूतसँग सुर्ती मागेर खाने मान्छे हुनुहुन्छ उहाँ।
अर्को भन्ने हो भने यो रु जस्तो अर्को पहिला त होचो यस्तै फटक्क बाँध्नु लाग्यो। त्यहाँबाट पछि त हेरिरहेको छु पेटीबाट।
ऊ देख्नुभयो साथीहरू।
त्यहाँबाट त अझ उँभो जान्छ अनि पछि त मेरी बाटामा गएर त यसो गरी हेर्नुपर्ने भयो कालै मुसलै। त्यहाँबाट लख्रक्क हिँड्छ। म त हाम्रो बड्डो हग्न गएको किन ढिलो गरेर भन्छु अझ के बड्डो हुँदो त्यहाँ त अर्को बड्डो पो रहेछ। बड्डो उहाँ तास खेल्न गएको त्यस्तो भयो त।
ल सुत्नु बुवा, यहाँ अलिकति जिस्काउन खोजेको त्यो भएन।
म त यस्तो खेर परिसकेँ।
प्लान चौपट भयो नि साथीहरू। तेरि मेरो प्लान यसरी कसरी चौपट हुन सक्छ के? मैले यति प्री प्लानिङ गरेको थिएँ, यस्तो खतरनाक टाइपले प्लानिङ गरेको थिएँ साथीहरू, त्यो प्लान कसरी चौपट हुन सक्छ कि मेरो? आज आएर मेरो प्लानै चौपट भयो के। छ्या, मलाई चाहिँ अलिकति मन दुख्यो यहाँ बेबी, मलाई चाहिँ अलिकति मन दुख्यो कि।
मन दुख्छ यो बिस उठाउनु लाग्नु।
आमाले त्यहाँ के भन्नु भयो?
होइन कि के भन्नु माग्यो त? ल त त्यहाँ के भन्नु माग्यो मैले त्यहाँ?
हुँदैन हुन्न गर्नु डर लाग्यो मलाई त्यो निकाल्नु।
नै के भन्नु माग्यो त्यहाँ?
बिस्कुट खाने भन्नुभयो के?
ल त साथीहरू, आज चाहिँ प्लान अनसक्सेस। आज पहिलोचोटि हाम्रो प्लान सक्सेस भएन। तर म मेरो बुढीलाई डराउन दिन्छु। बेबी अब भिडियो सक्दिन त होला। ल आऊ, ल आऊ कि अब सकौँ। अब के बाहिर जाने, के केसको डर मान्ने आऊ कि त्यत्तिकै फोकटमा त्यसै। ल छिटो भिडियो सकौँ अब। ल त साथीहरू, आज चाहिँ प्लान यस्तो यस्तो प्री प्लानिङ गरेको थियौँ है बेबी। बाप रे बाप, खतरनाक टाइपले पुरा मेरो बुढीलाई सुत्न नदिन दिई पुरा खतरनाक टाइपले प्लानिङ गरिरहेको थियौँ साथीहरू होइन।
तर क्यान्सल।
तर क्यान्सल आज आएर क्यान्सल भयो बेबी।
यस्ता बडाबडीलाई डराउनु दिन सकिन्न नि त, के भने त्यो अस्तिको जस्तो ल्याउनु पर्यो, एकैचोटि खोल्ने बित्तिकै उहाँहरू आउने, बल्ल यिनीहरू फर्किन्छन्, नत्र हामीले थर्काएर थर्केलान्।
तर मसँग छ एउटा छ समात्नु अहिलेको लागि नै कि। तर साथीहरू मसँग चाहिँ एउटा छ, अब त्यस्तै पाराले गर्ने हो भने
नगर्नु यस्तो गरी गरी फेरि मैलाई तर्साउँछु कि भिडियो छोटो भयो होला भिडियो त अब के गर्नु
ल केही छैन साथीहरू। ल त साथीहरू, म मेरो बुढीको खुट्टामा छोएर भागेको त।
उजा।
ल त गाइज, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आज चाहिँ मेरो प्र्याङ्क चाहिँ अनसक्सेस भएको छ। I know, मलाई थाहा छ हजुरहरूलाई पनि अलिकति खल्लो खल्लो लाग्यो होला होइन, तर खल्लो नमान्नु साथीहरू।
यस
आजको भिडियो खल्लो भयो भने भोलिको आउने भिडियो चाहिँ अझ तगडा हुनसक्छ होइन, हुनसक्छ भन्दा पनि हुन्छ।
यस
त्यही भएर चाहिँ I hope हजुरहरूले चाहिँ भिडियो मन पराइदिनु हुनेछ, भिडियोलाई माया गरिदिनु हुनेछ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र च्यानललाई सब्सक्राइबका साथै भिडियोलाई like, comment, share and subscribe पनि गर्नु पर्यो है त साथीहरू।
हुन्छ,
फेरि भेटौँला भिडियो हेरिसक्यो सुत अब, नत्र आउँछ सपनामा।
नेक्स्ट भिडियोमा।